तपाईँ मास्क खोलेर
ए हजुर हजुर, पढेर सुनाइदिनु।
पढाएर सुनाइदिनु रे।
आफू बाँचौँ र अरूलाई पनि बचाउँ। शेर्पा सेवा समाज बौद्ध काठमाडौँ सम्मान पत्र। सङ्खुवासभा जिल्ला मकालु गाउँपालिका वडा नम्बर 2 छोलिङ गुम्बाको नयाँ भवन निर्माण कार्य सफल पार्नका लागि पर्नुहुने श्री सोनाम छिरिङ शेर्पाज्यूलाई शेर्पा समाजद्वारा तपाईँको महत्त्वपूर्ण योगदानको कदर गर्दै यो सम्मान पत्र प्रदान गरिन्छ।
भाइको होइन त आमा।
टासी तेन्जिङ इलावा शेर्पा संस्थापक, सुरज पुन मगर अध्यक्ष, ज्यामी गुरुङ सचिव।
उहाँ चाहिँ यहाँ उहाँसँगै जोडिरहनुहुन्छ नि जापानबाट अहिले।
त्यहाँ बस्नुहोस् त, प्लिज हेर्नुहोस्। मामा हेर्नुहुन्छ। है ल ल, हेर्नुहोस् न, हेर्नुहोस्।
हजुर।
नमस्कार, म यहाँहरूकै गायिका सत्यकला राई। यहाँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यो टेलिभिजनलाई हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है त।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार उपस्थित छु। दर्शक महानुभावहरू, यतिखेर हामी विशेष गरेर शेर्पा समाजद्वारा 2,51,110 रुपैयाँ विशेष गरेर सङ्खुवासभाको मकालु गाउँपालिका वडा नम्बर 2 नावा गाउँ स्थित नागुर दोङाक छोलिङ गुम्बा जुन नयाँ भवन निर्माण भइरहेको छ, जुन भवनलाई सहयोग हस्तान्तरण को कार्यक्रममा छौँ र विशेष गरेर यो सहयोग चाहिँ देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली जन भनौँ अर्थात् शेर्पा समाजले नेतृत्व गरेर 2,51,110 रुपियाँ सहयोग सङ्कलन गरेर आज हस्तान्तरण गरिसक्नु भएको छ र यसकै विषयलाई लिएर हामी केही कुराकानी गर्न लागिरहेका छौँ। मसँग थुप्रै हस्तीहरू हुनुहुन्छ, विशेष गरेर गुम्बाबाट पाल्नुभएका लामाज्यूहरू हुनुहुन्छ, अध्यक्ष भवन निर्माण समितिका अध्यक्ष पनि हुनुहुन्छ, त्यस्तै गरेर सामाजिक अभियन्ताहरू हुनुहुन्छ र विशेष गरेर शेर्पा सेवा समाजसँग आबद्ध रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू हुनुहुन्छ। सबैसँग हामी संवाद गर्नेछौँ। म सर्वप्रथम सबैजनालाई एकमुष्ट हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। एकदमै जम्बु टोली छ। म सबैजनालाई एकचोटि फ्रेममा चाहिँ देखाइदिनको लागि अनुरोध गर्न चाहन्छु। अलिकति क्यामेरा घुमाइदिनु होला। एकदमै जम्बु टोली छ र विशेष गरेर यो पुण्यको काममा, यो सेवाको काममा सबैजनाले आफ्नो छातीलाई चौडा बनाइदिनु भएको छ, आफ्नो छातीलाई आकाशै जत्रो बनाइदिनु भएको छ, फराकिलो बनाइदिनु भएको छ, मुठी खोलिदिनु भएको छ। सबैप्रति हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु। म फर्स्ट अफ अल चाहिँ यता मेरो नजिकै हुनुहुन्छ सरसँग जोडिन चाहन्छु। हजुरको शुभ नाम?
हजुर टसिदिले, मेरो नाम पासाङ शेर्पा।
हजुर,
म चाहिँ शेर्पा सेवा समाजको उपाध्यक्ष।
उपाध्यक्ष हुनुहुन्छ।
मेरो घर चाहिँ भोजपुर हो अनि म पहिला कतारमा थिएँ।
हजुर,
कतारमा बस्दा बस्दै हाम्रो शेर्पा सेवा समाज चाहिँ गठन भएको अहिले 9 महिना समथिङ भयो होला, 9 महिना 10 महिना। अनि यस हामीले धेरै सहयोगहरू गऱ्यौँ। त्यसै क्रममा हाम्रो सङ्खुवासभामा नयाँ गुम्बा भवन चाहिँ निर्माण हुने कुरा आउँदाखेरि हाम्रो शेर्पा सेवा समाजले केही सहयोग गरौँ न त भन्ने हिसाबले हामीले थोरै सहयोग गरेका छौँ।
आज त्यही सहयोग हस्तान्तरण कार्यक्रममा हामी छौँ।
हजुर हजुर एकदमै।
यो जस्तो तपाईँहरूले गुम्बाको लागि आज सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ, कस्तो कस्तो काममा सहयोग गर्दै आइराख्नु भएको छ?
हामीले चाहिँ विशेष गरेर अशक्त, अपाङ्ग अनि जस्तै बाल आश्रम, वृद्ध आश्रमहरूलाई सहयोग गरेका छौँ। अनि पहिला गएर चाहिँ हामीले किडनी फेल भएका व्यक्तिहरूलाई पनि दुई तिनजनालाई सहयोग गरेका छौँ। हाम्रो
मानवीय सेवामा तल्लीन हुनुहुन्छ।
भनौँ कोसिस गर्दैछौँ, त्यति धेरै चाहिँ होइन, हामीले जति सक्छौँ शेर्पा सेवा समाजले। हामी धेरै जिल्लाहरूको मित्रहरू हुनुहुन्छ, त्यसमा शेर्पै मात्रै भन्नु मिल्दैन, बाह्य अरू संस्थाहरू पनि हुनुहुन्छ। सबैजना मिलेर हामीले केही सहयोग गर्दाखेरि कसैको ज्यान बच्छ अथवा चाहिँ केही बन्छ भने हामी किन नगर्ने त भन्ने हिसाबले चाहिँ हामीले थोरै सहयोग गर्ने कोसिस गरेका छौँ सर।
आज 2,51,110 रुपियाँ अत्यन्तै मोटो रकम यहाँले सहयोग हस्तान्तरण गरिसक्नु भएको छ। यतिका रकम सङ्कलनको लागि कति समय खर्चिनु भयो यहाँले?
लगभग यो धेरै होइन होला, एक महिना समथिङ भयो होला, होइन एक महिना समथिङ भयो होला। अनि विशेष गरेर हाम्रो उता बस्नुहुने आचुहरूले ठुलो सहयोग गर्नुभएको छ। त्यसमा हामी समाजले पनि, हाम्रो शेर्पा सेवा समाजले पनि केही मात्रामा थपेर हामीले चाहिँ यो रकम गुम्बा निर्माणको लागि सहयोग गर्दैछौँ सर।
यहाँहरूको रकम 2,51,110 रुपियाँमै सीमित हुने हो कि फेरि पनि गुम्बा निर्माण सम्पन्न भइन्जेल फेरि थपिन्छ?
यसमा चाहिँ सर व्यक्तिले भन्दा पनि हाम्रो समाज छ, हाम्रो समाजसँग निर्णय हुनुपर्छ। भोलिको दिनमा फेरि पनि गुम्बालाई धेरै अभाव पर्ने र बन्नका लागि असहज भयो भने त्यसमा हामी केही गर्न सक्छौँ सर।
Okay,
यति नै भन्न सकिँदैन, तर केही गर्न सक्छौँ।
thank you so much. अत्यन्तै उपाध्यक्षजी हुनुहुन्छ शेर्पा सेवा समाज को तर्फबाट र विशेष गरी उहाँले अत्यन्तै पुण्यको काम गर्नुभएको छ। साँच्चीकै कर्म त्यस्तो ठाउँमा गरौँ जो कहिल्यै फिर्ता दिन नपरोस्। साँच्चीकै एउटा मानवीय सेवामा तल्लीन हुनुहुन्छ उहाँहरूले, धेरै किडनी पीडित, त्यस पछाडि थुप्रै मानवीय सेवा अशक्त अपाङ्गहरूलाई पनि गर्नुभएको उपाध्यक्षज्यूले हामीलाई जानकारी गराइसक्नु भएको छ। यतिखेर जोडिन चाहन्छु, विशेष गरेर यो अलिकति उच्चारण चाहिँ मलाई गाह्रो भइरहेको छ, यो शेर्पा भाषामा हुनसक्छ। न्यागुर दोङाक छोलिङ गुम्बा नयाँ भवन जुन सङ्खुवासभाको मकालु गाउँपालिका वडा नम्बर 2 नावा गाउँमा बन्न लागिरहेको छ। यो निर्माणाधीन अवस्थामा पक्कै पनि छ यो गुम्बा। यसको जुन प्रमुख गुम्बाको प्रमुखज्यू अर्थात् त्यहाँको कोषाध्यक्ष पनि हुनुहुन्छ उहाँ, लामाज्यू हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्ते। सर्वप्रथम नमो बुद्धय, नमो धर्मय, नमो सङ्घाय। यस महाकुलुङ टेलिभिजनका मिडिया साथी तपाईँ अजय अङ्कल, अजय अलङ्कार हुनुहुँदो रहेछ, धेरै धेरै धन्यवाद।
हजुर
सँगसँगै आज हाम्रो शेर्पा सेवा समाजले जुन एउटा सहयोग ल्याएर हाम्रो एउटा गुम्बालाई चाहिँ बनाउनुको लागि अथवा गुम्बामा ठुलो सहयोग पुर्याउनु भएको छ।
हजुर
हाम्रो गुम्बा चाहिँ सङ्खुवासभाको मकालु गाउँपालिका नावागाउँ स्थित बन्न गइरहेको छ। यो सङ्खुवासभा चाहिँ एउटा शेर्पाहरू सङ्खुवासभाको यो माथिल्लो हिमाली क्षेत्रहरूमा चाहिँ शेर्पाहरूको बहुजातिहरूको चाहिँ बसोबास भइरहेको, तर त्यो ठाउँमा चाहिँ शेर्पाहरूको चाहिँ बहुजाति भए तापनि होइन, त्यसमा चाहिँ अब जनसङ्ख्याको आधारले हेर्ने हो भने पनि सङ्खुवासभामा चाहिँ हिमाली क्षेत्रहरूमा धेरै शेर्पाहरूको बसोबास भए तापनि त्यो ठाउँको परम्परालाई, बौद्धिक परम्परालाई अगाडि बढाउनु चाहिँ त्यति नसकेको कारणले गर्दाखेरि चाहिँ आज हामी यहाँ हाम्रो अध्यक्षज्यू मिङमा दोर्जी शेर्पा र म यस संस्थाको प्रमुख लामा अथवा चाहिँ कोष अध्यक्ष हुँ। र हामीले चाहिँ सङ्खुवासभा जस्तो यस्तो शेर्पाहरूको विशाल समाजमा चाहिँ एउटा गुम्बा जस्तो चाहिँ निर्माण गरेर जुन गुम्बाले चाहिँ एउटा शेर्पा समाजलाई अगाडि बढाउनुको लागि, आफ्नो एउटा बौद्धिक परम्परालाई अगाडि बढाउनुको लागि जुन चाहिँ एउटा आजसम्म त्यो ठाउँमा चाहिँ जुन गाउँमा हामीले गुम्बा बनाइरहेको छ त्यो गाउँमा चाहिँ आजसम्म गुम्बा नभएको अवस्थालाई हेरे।
हजुर, यो बिल्कुलै नयाँ गुम्बा हो हजुरहरूको?
हजुर, यो बिल्कुलै नयाँ गुम्बा हो, किनकि अब
निर्माण भइसकेको, सुरु भइसकेको अवस्था छ कि कस्तो अवस्थामा छ अहिले?
अहिले यो तत्कालको अवस्थालाई हेर्ने हो भने चाहिँ अहिले हामीले यो जग्गादाता पनि उहीँ हुनुहुन्छ, उहाँको थ्रुबाट चाहिँ हामीले 8.5 रोपनी जग्गा प्राप्त गरेको छौँ, निःशुल्क रूपमा प्राप्त गरेको छौँ।
ए निःशुल्क रूपमा।
उहाँले किन्नु भएर प्रदान गर्नुभएको हो। र त्यो अहिलेसम्म चाहिँ हामीले त्यो स्थानहरूलाई चाहिँ समाउने क्रम गुम्बा भवन निर्माण गर्नुको लागि चाहिँ अगाडि त्यसलाई भूमिहरूलाई चाहिँ भूमि संरचना मिलाउनु पर्यो अथवा चाहिँ भूमिलाई चाहिँ समाउनु पर्यो। त्यो चाहिँ अहिले हामीले तत्कालै समाइसकेको छौँ। अबको यसै आउँदो हिउँदो महिनाबाट चाहिँ हामीले यसलाई विस्तृत रूपले भवन निर्माण अबलाई चाहिँ सम्पन्न गर्नको निम्ति यसलाई जग हाल्नेदेखि लिएर अब यसलाई चाहिँ सुरु गर्ने यो यसै आउँदो हिउँदो महिनाबाट चाहिँ सुरुवात गर्ने।
भनेपछि सुरुवाती अवस्थामा हुनुहुन्छ यहाँ।
हजुर हजुर, अहिले हामी चाहिँ सुरुवात अवस्थामै छौँ।
ओके, यहाँ अध्यक्षज्यू हुनुहुन्छ है, हजुर चाहिँ जग्गादाता पनि हुनुहुँदो रहेछ, अत्यन्तै खुसी लाग्यो होइन। यहाँको छातीलाई, यहाँको मनलाई सेल्युट गर्न चाहन्छु।
मेरो पेसा चाहिँ ट्रेकिङ हो होइन।
ट्रेकिङ हजुर
ट्रेकिङ गर्ने क्रममा चाहिँ म विभिन्न ठाउँमा पुगेँ होइन। जसरी अब अहिले भाइले भन्नुभयो हाम्रो गाउँमा चाहिँ अब त्यहाँ शेर्पाहरू भए पनि बौद्ध धार्मिक भने तापनि उहाँहरूले चाहिँ अब त्यो धार्मिकलाई चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ अब बिर्सिनु लागेको जस्तो होइन, नाम मात्रै रहेको जस्तो भएर चाहिँ हामीले चाहिँ धेरै दुःख लाग्यो होइन।
हजुर
दुःख लागेपछि केही गर्नुपर्छ, अब यो ठाउँमा चाहिँ के गर्नुपर्छ, हामीले नै केही गरेन भने यहाँ चाहिँ केही पनि हुँदैन भन्ने जस्तो मन भयो। त्यसरी हामी बाजेको हजुर मेरो फेरि मेरो बाजे पनि त लामै हुनुहुन्थ्यो, उहाँ हाम्रो पुर्खादेखिको लामा हो।
आफ्नो बुवा बाजेको परम्परा संस्कृति हराएर जान्छ भन्ने हिसाबले। ए हजुर,
त्यो भएको कारणले पनि मैले यसलाई चाहिँ केही काम चाहिँ अगाडि सर्नको लागि चाहिँ यस्तो काम चाहिँ मबाटै सुरु गर्नुपर्छ जस्तो चाहिँ लाग्यो।
Okay, thank you so much. अब लामाज्यू, आज यहाँहरूले 2,51,110 रुपियाँ सहयोग पाउनुभएको छ गुम्बा निर्माणको लागि। जुन यहाँको गुम्बा चाँडै सम्पन्न होस्, हामी यस कार्यक्रम मार्फत नै शुभकामना व्यक्त गर्न चाहन्छौँ होइन।
हजुर, धन्यवाद।
के भन्न चाहनुहुन्छ यतिका धेरै मुठी खोलिदिनु हुने जो शेर्पा सेवा समाजले चाहिँ नेतृत्व गरेर प्रत्येक व्यक्तिले चाहिँ आफ्नो मुठी खोलिदिनु भएको छ, छाती ठुलो बनाइदिनु भएको छ, ती व्यक्तिहरूलाई के छ हजुरको सन्देश?
सर्वप्रथम त उहाँहरू शेर्पा सेवा समाज आफू बाँचौँ र अरूलाई बचाउँ अभियान चलाउँदै आउनुभएको छ। यसमा चाहिँ म उहाँहरूले जुन आज यत्रो सहयोग, ठुलो सहयोग चाहिँ हामी माथि पुर्याउनु भयो, यसले चाहिँ हाम्रो गुम्बालाई ठुलो सहयोग पुगेको छ भन्ने सूचना पनि यहीँ मार्फत दिन चाहन्छु। अनि हामी चाहिँ एकदमै खुसी छौँ किनकि एउटा गुम्बा बनाउनुको लागि चाहिँ नै भौतिक रूप र आर्थिक रूपले चाहिँ धेरै त्यसमा चाहिँ सङ्कटहरू आउने गर्दछ। त्यो कारणले गर्दा आज उहाँहरूले चाहिँ आर्थिक रूपमा सहयोग घर पुर्याउनु भएको छ। यसमा चाहिँ हामी गुम्बाको परिवारदेखि लिएर एउटा गाउँको समाज हामी सबै चाहिँ एकदमै खुसी भएको चाहिँ व्यक्त गर्न चाहन्छु।
जस्तो यहाँहरूको समिति पनि निर्माण भएको रहेछ, जस्तो उहाँलाई चाहिँ अध्यक्ष भन्नुभयो होइन, यो भवन निर्माण समितिको अध्यक्ष होइन उहाँ?
उहाँ चाहिँ संस्थापक अध्यक्ष हुनुहुन्छ।
संस्थापक अध्यक्ष।
हजुर,
यहाँहरूको यो भवन निर्माण समिति गठन गर्नुभएको छ?
अहिले हामीले भवन निर्माण समिति गठन गरेका छैनौँ, किनभने यो भवन निर्माण चाहिँ हिउँदो महिना अथवा मङ्सिरदेखि चाहिँ सुरुवात गर्ने हो।
हजुर।
किनभने यो हिमाली क्षेत्र भएको कारणले गर्दाखेरि चाहिँ तत्कालको समयमा चाहिँ वर्षायाम भएको कारणले गर्दा त्यो ठाउँमा अहिले बनाउन सकिँदैन, किनभने पानीहरूले विभिन्न वर्षाको कारणले मौसमिक समस्याले गर्दा अहिले चाहिँ तत्कालै हुनु नसक्ने भएकोले मङ्सिरदेखि चाहिँ नै मौसम खुल्ने, त्यो ठाउँको वातावरणमा चाहिँ नै अनि समय भएर जान्छ। त्यो कारणले गर्दा चाहिँ हामी हिउँदो महिनाबाट सुरुवात गर्न लागेका छौँ। त्यो कारणले गर्दा हामी चाहिँ अबको असोज कार्तिकभित्रमा चाहिँ हामी भवन निर्माण समिति पनि गठन गर्छौँ र उठेको आर्थिक रकमबाट चाहिँ हामीले भवन निर्माण गर्नुको लागि चाहिने सामग्रीहरू चाहिँ हामी त्यहाँबाट चाहिँ किन्नेछौँ।
जस्तो राज्यले विशेष गरी अहिले तीन तहको सरकार छ हामीसँग होइन, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार। राज्यले यस्ता खालका लगभग नेपालमा बोलिने होइन 68 सालको जनगणनालाई टेकेर कुरा गर्ने हो भने 123 भाषा र 125 जाति राज्यको साझा सम्पत्ति हो होइन, सम्पत्तिलाई संरक्षण गर्नुपर्छ भनेर विभिन्न खालका बजेटहरू ल्याइरहेका छन् होइन। ती बजेटहरू जस्तो मकालु गाउँपालिका स्थित रहेछ यहाँहरूको होइन, गाउँपालिका स्थानीय सरकारको अर्थात् प्रदेश सरकारको सङ्घीय सरकारको केही राहतहरू पाउनु भएको छ के छ
हजुर हजुर, हामीले हाम्रो संस्थाले चाहिँ हामीले मकल गाउँपालिकामा चाहिँ सहयोगको लागि आवेदन गरेका थियौँ। गुम्बा भवन निर्माणको लागि त तत्कालै होइन, तर पनि उहाँहरूले चाहिँ हामीलाई 11 लाख रुपियाँ सहयोग दिने प्रतिबद्धता जनाउनु भएको छ।
स्थानीय सरकारले?
सँगसँगै त्यसमा फेरि उहाँहरूले चाहिँ थप रकम 4 लाख पनि दिन्छु भनेर चाहिँ हाम्रा मकालु गाउँपालिकाको अध्यक्ष श्री तेजबहादुर पोखरेलज्यूले चाहिँ प्रतिबद्धता जनाउनु भएको छ।
Okay, thank you so much लामाज्यू। अब म यतिखेर भने हाम्रो जो गायिका मेनुका नाना अत्यन्तै समाजसेवी हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ र पछिल्लो समय समाजसेवामा आफ्नो जीवनलाई चुर्लुम्मै चाहिँ जुन ज्यान जिउ दिनुभएको छ, नानालाई स्वागत गर्न चाहन्छु। अलिकति म यहाँहरूको अगाडि नै सरेँ। स्वागत छ नाना हजुरलाई।
धन्यवाद भाइ, नमस्कार।
आज अत्यन्तै यो साङ्गीतिक कार्यक्रममा नभइकन अत्यन्तै यो एउटा पुण्यको कार्यमा भेट भएको छ, साह्रै खुसी लागेको छ नाना।
एकदमै भाइ, एकदमै मलाई पनि जुन यो शेर्पा सेवा समाजले यो कार्यक्रम आयोजना गरिरहँदा यो पुण्यको काममा आफूलाई पनि यसमा सहभागी गराउन पाउँदा र तपाईँहरूसँगको यो जम्का भेट हुन पाउँदा अति नै खुसी लागेको छ।
हजुर, के भन्न चाहनुहुन्छ जस्तो नयाँ गुम्बा, बिल्कुलै नयाँ गुम्बा जो विकट ठाउँ मकालु गाउँपालिकाको नावा गाउँ स्थित बन्न लागेको रहेछ होइन, के भन्न चाहनुहुन्छ?
म चाहिँ एकदमै खुसी लागेको छ, किनभनेदेखि अहिले जुन अघि हाम्रो उहाँ गुरुले अनि अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ होइन, हामीले हाम्रो संस्कार संस्कृतिहरूलाई पनि बचाएर राख्नुपर्छ। आउने पुस्ताहरूलाई हामीले के हस्तान्तरण गर्ने होइन, हामीले बचाएर राखे पो आउने पुस्ताहरूले पनि त्यसलाई हाम्रो यो रहेछ भनेर पछ्याएर जान्छ र अन्य पुस्ताहरूलाई उनीहरूले हस्तान्तरण गर्दै जान्छ। त्यो कारणले गर्दाखेरि यो एकदमै राम्रो काम हो र यसरी गर्नुपर्छ। र यहाँ जति पनि जुटिरहनु भएको छ, अझ धेरै अब यो शेर्पा सेवा समाजले धेरै कामहरू गरिरहँदाखेरि यो पनि एउटा काम हो, उदाहरणीय काम मान्छु म यसलाई होइन। र आफूलाई पनि यहाँनिर यसरी सहभागी हुन पाउँदा र यस्तो कार्यहरू भइरहनुपर्छ, चाँडै निर्माण होस् होइन, मेरो पनि एकदमै शुभकामना भन्न चाहन्छु।
जस्तो आज यहाँकै हातबाट 2,51,110 रुपियाँ हस्तान्तरण गर्नुभएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
म चाहिँ 2,51,110 रुपियाँ मात्रै होइन, शेर्पा समाजले अन्य रकमहरू पनि हस्तान्तरण गर्ने जस त्यो क्षमता राख्ने समाज हो होइन। त्यो कारणले गर्दाखेरि शेर्पा समाजले जति पनि कार्यहरू गरिरहेको छ त्यो एकदमै समाजको लागि उदाहरणीय कार्यहरू हो र एउटा भनौँ न पिछडिएको वर्गदेखि लिएर स्वास्थ्य पीडितहरूदेखि लिएर हरेक पाटोमा चाहिँ शेर्पा सेवा समाजले ठुलो योगदान पुर्याइरहेको छ होइन।
मानवीय सेवाहरूमा
ल मानवीय सेवाहरू हजुर। अनि र यो आइपरेको होइन, अब यो भनौँ न प्राकृतिक प्रकोपहरूमा परेको होइन पीडित व्यक्तिहरूलाई त्यसरी नै जुटेर सहयोग गरिरहेको यो अवस्थामा आज यसरी फेरि अर्को कार्यहरूमा पनि यसरी हात बढाइरहँदाखेरि जुन निर्माण कार्य सुरु हुन बाँकी नै छ, अगाडि नै यसरी एउटा होइन यो सुरुवात हो नि त। सुरुवातमा एउटा शेर्पा समाज भनेको यो उदाहरणीय एउटा समाज भइसके पछाडि अरू समाजहरूले पनि यो यसलाई यसो गर्नुपर्ने होइन, हामीले यसमा जुट्नुपर्छ भन्ने त यो त सिकायो नि त, यो भनेको एउटा पाठ हो नि त होइन। त्यो कारणले गर्दाखेरि एउटा पाठको रूपमा यो काम गरिरहँदाखेरि म चाहिँ एकदमै सम्मान गर्छु।
जस्तो यहाँनिर शेर्पा सेवा समाजको सञ्चालिका हाम्रो मन्दिरा बहिनी पनि हुनुहुन्छ। उहाँ अत्यन्तै चाहिँ स्पष्ट वक्ता, एकदमै खरो होइन व्यक्ति पनि हुनुहुन्छ। साहसी महिलाको रूपमा मैले चाहिँ उपमा दिन चाहन्छु। अत्यन्तै महिला भएर पनि साहसिक कार्यहरू गर्दै आइराख्नु भएको छ। के भन्न चाहनुहुन्छ, आज यतिका ठुलो रकम होइन हस्तान्तरण गर्नुभएको छ यहाँहरूको तर्फबाट, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त टासी देले लासो फ्याफुल्ला होइन, किनभने अहिले चाहिँ म शेर्पा सेवा समाजको कार्यक्रम सञ्चालिकामा आबद्ध छु होइन।
हजुर
त्यही भएको कारणले पनि सबै समुदायलाई समेटेर आज भनौँ न एउटा सञ्जालमा काम गरिराख्दाखेरि पछिल्लो समयमा शेर्पा सेवा समाजमा पनि आबद्ध भएको छु।
हजुर
एकदमै खुसी लागेको छ। यहाँ हामी शेर्पा सेवा समाज भनेर शेर्पा मात्रै पनि छैनौँ, हामी विभिन्न समुदायहरू आबद्ध छौँ होइन।
हजुर
एकदम खुसी लागेको छ र हामीलाई अर्को चारवटा अरू संस्थाहरूले पनि साथ दिइराख्नु भएको छ, जस्तै राई मूलघर, पोखरेली साझा घर होइन, अनि हेल्पिङ ह्यान्ड अनि युनिट अफ फ्यामिली ग्रुप संस्थाहरूले पनि धेरै साथ सहयोग हामीलाई दिनुभएको छ।
हजुर
र आज विशेष गरी त म यतिखेर हाम्रो जुन प्रवासमा हुनुहुने हाम्रो अग्रज संस्थापक हाम्रो टासी ज्यूजीलाई सम्झिन चाहन्छु।
ओहो
अनि त्यसपछि हाम्रो सल्लाहकारहरूमा हुनुहुन्छ हाम्रो लाक्पा सरहरू हुनुहुन्छ, लाक्पा सोनाम सर, अनि अर्को लाक्पा ग्याल्जिन सर, हाम्रो पासाङ सरहरू हुनुहुन्छ होइन।
हजुर
हाम्रो संस्थामा त हामी थुप्रैजना छौँ, सबैको नाम लिन नसके पनि म सबैलाई चाहिँ यहाँबाट नै सम्झिन चाहन्छु।
पक्कै
र आज एउटा प्रवासमा बसेर एउटा राज्यले गर्नुपर्ने काम चाहिँ मलाई लाग्छ हाम्रो शेर्पा सेवा समाज जस्ता विभिन्न संस्थाहरूले चाहिँ गरिराख्नु भएको छ। एकदम गर्व गर्छु म, खुसी लागेको छ।
त्यसमा हजुरको पनि ठुलो योगदान छ।
मेरो त नेपालबाट मैले गर्न सक्ने चाहिँ सबै गर्छु भनेर मैले उहाँहरूलाई भनेको छु होइन।
ओहो
जबसम्म कि मैले विभिन्न संस्था विभिन्न ग्रुपहरू हेर्दै हेर्दै जाँदाखेरि पछिल्लो समयमा शेर्पा सेवा समाजमा चाहिँ मलाई एकदमै राम्रो लाग्यो। मैले जुन फलो गर्दै जाँदाखेरि एउटा बिगो सञ्जालबाट होइन, बिगो लाइफबाट मान्छेले चाहिँ के भन्छन् भने अब जुन एउटा बिगो लाइफलाई चाहिँ एकदमै नराम्रो होइन, त्यो मान्छेको सोच अति नै क्या। जस्तै मैले पनि बिगो चलाउँदाखेरि तपाईँ जस्तो मान्छेले नि बिगो चलाउनुहुन्छ, बिगो भनेको त यस्तो पो हो त भन्ने कुराहरू सुनिन्थ्यो। त्यतिखेर चाहिँ के चाहिँ रहेछ त यसको भित्री रहस्यहरू भनेर बुझ्दै जाँदाखेरि मैले अहिले बिगो लाइफ चलाएको लगभग 9 महिना भयो। 9 महिनामा चाहिँ मैले यति राम्रो राम्रो साथी भाइ साथ सपोर्ट माया होइन, यति राम्रो संस्थाहरूसँग भेट भयो। जुन एउटा सञ्जालको कुरा गर्दाखेरि फेसबुक, भाइबर, वाट्सएप, इमोदेखि लिएर हरेक सञ्जालमा आबद्ध भएर चलाउँदै जाँदाखेरि चाहिँ मलाई अहिले एकदम बेस्ट लागेको चाहिँ बिगो लाइफमा। र धेरैले चाहिँ नराम्रो भन्नुहुन्छ, तर फर्स्टमा अलिकति नबुझ्दाखेरि हो, जुन अरूले नराम्रो भन्दैमा त्यसलाई नराम्रो भन्ने चाहिँ होइन, त्यसको भित्री रहस्य त्यसलाई नराम्रो भन्नुको कारण चाहिँ के रहेछ त होइन भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ देख्छु म। त्यही भएको कारणले आज बिगो लाइफ एउटा सञ्जालबाट आज हामीले नाङ्गा भोकादेखि लिएर घाँस बाँस कपासको चाहिँ आज सबै हाम्रो 5वटा संस्थाहरू छ। त्यसमध्येमा हाम्रो शेर्पा सेवा समाज पनि हो। शेर्पा सेवा समाजले आज विभिन्न ठाउँमा आजसम्ममा लगभग हाम्रो भनौँ 18 देखि 22 लाखसम्म चाहिँ हामीले डोनेसन गरिसकेका छौँ।
अहिलेसम्मको।
हजुर, लगभग हाम्रो 6 महिनाको अन्तरालमा हामीले त्यति डोनेसन गरिसकेका छौँ होइन। यतिखेर त शेर्पा समाज एउटाले गर्ने होइन नि त, शेर्पा समाज जस्तो एउटा संस्थाले नाङ्गा भएका होइन, जस्तै गुम्बाको कुरा नै गरौँ, गुम्बाको कुरा गर्दाखेरि गुम्बा यदि मन्दिर बनाउनलाई बजेट छुट्छ भने त गुम्बालाई पनि छुट्नु पर्यो, मस्जिदलाई पनि छुट्नु पर्यो, चर्चलाई पनि छुट्नु पर्यो कि होइन। किनभने एउटै धर्मनिरपेक्ष भनिसके पछाडि हामीले सबै धर्मलाई सम्मान गर्नुपर्छ। हामीले हिन्दूलाई मात्रै पनि होइन, बुद्धिस्टलाई मात्रै पनि होइन, जति पनि हामी नेपालमा आबद्ध छौँ, आफ्नो आफ्नो धर्म मानेर बसिराख्नुभएका सम्पूर्णलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। राज्यले पनि त्यो हिसाबले हेर्नुपर्छ, मलाई चाहिँ त्यो लाग्छ। तर आज राज्यले गर्ने काम चाहिँ हाम्रो विभिन्न शेर्पा सेवा समाज जस्ता विभिन्न संस्थाहरूले गर्दै आएको छ। अलिकति विडम्बना चाहिँ राज्यसँग त्यो लाग्छ, किनभने पशुपतिलाई छुटाउने 80-90 करोड पैसामा होइन, हामीलाई पनि 8-10 करोड चाहिँ गुम्बाको लागि छुटाइदिनु भएको भए पनि अलिकति हामीलाई सहज हुन्थ्यो। यसरी हामीले व्यक्ति व्यक्तिबाट एकजना बच्चा चाहिँ पेटमा बसेदेखि नै उसले 48,000 चाहिँ ऋण बोकिसकेको हुन्छ राज्यको होइन। त्यो नहोस्, त्यति ऋण बोकेर पनि आज हामीले आफूले 2 छाक खाएको छ भने एक छाकलाई कटाएर चाहिँ विभिन्न ठाउँमा सहयोग गरिराखेको छौँ। तर यो राज्यको काम हो, राज्यले चाहिँ देख्नुपर्छ, हेर्नुपर्छ भन्ने लाग्छ। अरू त ठिकै हो, आजसम्म गर्दै आएको काममा एकदम साथ सपोर्ट सबैको पाएको छु। आगामी दिनहरूमा पनि यस्तै होस् होइन, अझै राम्रो गर्न सकौँ, सबैले साथ सपोर्ट दिनुहुन्छ थाहा छ। अझै पनि हाम्रो लामाज्यूहरू आउनु भएको छ होइन। हामी हुन त यही हिसाबले भन्ने हो भने त सङ्खुवासभा नै पुग्नुपर्ने, तर उहाँहरू यहाँसम्म आइदिनु भयो, कष्ट गरिदिनु भयो, एकदम खुसी लाग्यो। हामीले आज सानो रकमले गर्दाखेरि उहाँहरूको जुन एउटा शेर्पा समाजमा, शेर्पा जुन एउटा समुदायमा एउटा आफ्नो धर्म, कला, संस्कार, संस्कृति, आफ्नो अस्तित्व, पहिचान बच्छ भने हामी अझै पनि हाम्रो टिमहरूसँग सल्लाह गरेर भोलिको दिनमा कुनै आवश्यक पऱ्यो भने, कुनै पनि समस्या पऱ्यो भने हामीलाई सम्झिनु भन्न चाहन्छु। हामी सकेको चाहिँ हाम्रो तर्फबाट हामी सहयोग गर्नेछौँ।
हस्, thank you so much सबैजनालाई।